हेलो एन्ड गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल बेदु भ्लग। आज चाहिँ हाम्रो डे 3 ट्राभलबाट पोखराबाट चाहिँ आउँदा डे 2 भयो। हामी चाहिँ काठमाडौँबाट आएको भएको कारणले चाहिँ डे 3 हो। आज हामी सुसाङ भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ अब निस्किँदैछौँ सुसाङबाट। गाडी रेडी छ होइन त? आज लास्ट सिट होइन? कता छिर्ने उताबाट? ल अब हामी जाँदैछौँ अब मुस्ताङको लागि लोमान्थान।
अहिले अनि म उ गरेको रुममा गएको।
ए ओहो जाडो छ, अँध्यारो छ त यार।
ल ल ल ल
ल अँध्यारो अँध्यारो अन्धकार भयो त के हो यो?
ठिक छ।
हाम्रो एकजना साथी आउँदैछ त। टोइलेटतिर छिर्यो कि
मस्त
पछाडि सुतेर जाने हो।
अरे अरे
जाडो भएर क्या आत्तिको आत्ति हेर्नु।
ल हामी अब लास्ट सिट है आज। गद्राङ गद्राङ गुद्रुङ गुद्रुङ बस्नु है मेरो खुट्टा।
ल अब हुन्छ, अब टेक्नु मिल्यो है यो चाहिँ कता कता हो। ल
हामी चाहिँ हिँड्नु चलो, हामी चाहिँ लास्ट अब लाग्यो है अब मुस्ताङको ट्रिपमा। अँध्यारै छ अलि, समय भएको छ बिहानको 5 बजेर 27 मिनट, 5:30 बजे लगभग अब चाहिँ हामी हिँड्यो।
क्याप्सन के लिए क्याप्सन उसमा के उमा तल
अब हिँड्दैछ। हामी चाहिँ सानो एउटा ब्रेक लिएका छौँ। यो कुन ठाउँ रे अघि?
स्याङबुच्चे।
स्याङबुच्चे भन्ने ठाउँमा चाहिँ है। स्याङबुच्चेमा छोटो सानो सानो घरहरू रहेछ दुई चारवटा, धेरै ठुलो त होइन।
यो ठाउँबाट लगभग 2-3 घन्टा माथि गएपछि, यता गएपछि यार्सा गुम्बा टिप्ने ठाउँ भेटिन्छ क्या अलिअलि। त्यस्तो बाटो।
2-3 घन्टा
यसो म पाउँछ र त्यहाँ
हजुर जान त छैन,
अलि माथि गएपछि चिसो वाइल छ है। हामी चाहिँ यात्राको क्रममा चाहिँ लगभग लगभग 2.5 घन्टा जति चाहिँ यात्रा गरिसकेका छौँ हामी चाहिँ। अब
2.5 घन्टा हिँडियो, कति घन्टा निदाइयो त पनि भन्नु।
लगभग 1 घन्टा जति निदाइयो 2.5 घन्टाको क्रममा। पछाडि एकदम सस्पेन्सनमा बसे जस्तो लागिरह, अलि लचकदार कम भएछ गाडीमा। सस्पेन्सन अलि बनाउनु पऱ्यो, अलि लचक लचक अझै लच्किने क्या, फिल आउने खालको।
अझै लच्किने।
अनि बाटो चाहिँ मुनि छ, अब हामी फेरि तल झरिन्छौँ फेरि माथिबाट।
ल भएको छ कि त्यहाँ
यो नजिक नजिक लानु हुँदैन। हामी चाहिँ पछाडि छौँ र साथी र म दुईजना। अहिले चाहिँ एकदम लाइभ गरिरहनु भएको होइन। कस्तो अहिलेसम्म कस्तो लागिरह अनुभव?
अहिलेसम्म त धेरै राम्रो
मास्क खोलेर बोलौँ न त, बोलौँ।
धेरै राम्रो होइन, धेरै राम्रो एकचोटि अनुभव भयो।
धेरै राम्रो है। उहाँको दुई शब्द टुङ्गाउनु भएको छ उहाँले। अब चाहिँ हामी चाहिँ के हुन्छ बाँकी देखाउनु।
तपाईँहरूले आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ, आउन चाहनु इच्छुक हुन्छ भने के
हामी कहाँ आइपुग्यो दाइ? यो ठाउँको नाम भनिदिनु त।
हमी गाउँ है यो।
कुन गाउँ?
भाइ
हमी हमी
घमी। घमी गाउँ है यो त तलको। हामी अहिले त्यहीँ जान्छौँ होइन?
यो गाउँ हुँदै यसरी फर्किने यो बाटो।
गाउँ हुँदै हामी चाहिँ त्यो गाउँको बिचबाट होइन?
हजुर
ऊ हामीभन्दा अगाडि गएको स्कर्पियो त्यही हो कि हो?
त्यो कहाँ
ऊ हेर्नु त,
यता टाउको फर्काएको छ त होइन।
यता आइरह नि ऊ यहाँ तल त्यो गाउँभन्दा यता
ए स्कर्पियो हामी अगाडि हिँडेको, यहाँभन्दा अगाडि हिँड्नु दाइ।
त्यो हामीभन्दा अगाडि हिँडेको, योभन्दा नि अगाडि, यो चाहिँ हामीभन्दा अगाडिको हो।
हजुर
ठ्याक्कै हेर्नु गाउँ बवाल छ।
त्यहाँदेखि उताबाट त्यहाँको उतातिरबाट यो गाउँहरू यो पाहाडहरू।
बिहानको सूर्य उदाइसकेको छ होइन। कताबाट उदाएको छ भन्दाखेरि यो पूर्वदेखि उदाएको सूर्य ठ्याक्कै यहाँ लागिरह। हामी चाहिँ क्याप्चर गर्दै फेरि यहाँबाट उकालै लाग्दो रहेछ है।
लडी उड्यो बादल
हजुर हजुर
यस्तो यस्तो उकालो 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 यता जाने यता जाने।
यो साइडतिर चाहिँ अलिकति दामी हुँदो रहेछ।
यो दामी आउँछ नि, यो कलर छुट्टै आउँछ को, यो कलर यो कलर अनि यो
कलर हो यो कलर, यो कलर क्याप्चर गर नि यार, तिमी त क्यामेराम्यान होइन, तपाईँ के हो तिमी?
ए आफ्नै हातमै हो। ल मान्छेको अनुहार कालो भइसक्यो, अब हात देखाउनु त हो नि होइन।
होइन, गोरै छ क्या मेरो त, मेरो कालो छ गोरो छ दाइ?
ठिकै छ, बिग्रेन रहेछ।
अनुहार बिग्रेको छैन, म मेन्टेन गरिरहेको छु है घरमा चाहिँ।
ए ए ल
चस्मा लगाएको छैन, आँखा कालो देखिरह होला।
के
यहाँ पनि होटलहरू होला है बस्ने ठाउँ
अलिअलि छ।
रहेछ है। यतापट्टि के रहेछ यो?
स्कुल छ, स्कुल यहाँ ऊ त सेतो कलरको त्यो यो हो क्या स्कुल त?
त्यो स्कुल हो। अनि यो साइडको स्कुल त यो होला जस्तो मलाई पनि त्यस्तै लाग्यो, यो स्कुल होला। ल हामी चाहिँ अब यहाँ दुई चारवटा फोटो हान्छौँ, फेरि फर्किन्छौँ, हामी अगाडि बढ्छौँ होइन।
लरी।
हजुर।
ल साथीहरू, हामी चाहिँ वे टु घामी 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 भन्ने गाउँमा आइपुग्यौँ। अप्पर मुस्ताङको
92 किलोमिटर पर
चढ्ने एउटा पोइन्ट पाँच
92। चौरी लागेछ।
अझै 52।
ए यहाँको
ल है, याक भेटियो फाइनली।
यहाँकै यहाँ हो क्या, साह्रै याक साह्रै
हेर्नुहोस् चौरीका
यहाँ चाहिँ घरहरू चाहिँ प्राय माटोले बनेको देखिएछ धेरै जसो।
छानो छानो नै माटाको हुन्छ।
ल माटोको है।
हजुर, हाम्रो ढलान हुन्छ नि, यहाँ माटो नै हो, किन पानी पर्दैन, परे नि धेरै पर्दैन, अलिअलि पर्छ।
घामी गाउँ भन्ने यो स्कुल पनि भेटियो। घामी भन्ने ठाउँमा आइपुग्यौँ है फाइनली हामी।
माटोको बनाउने कारण यो चिसोले गर्दाखेरि त्यो तातो होस् भनेर।
अनि सिमेन्टको फेरि धेरै नै चिसो पनि चर्किन्छ, फ्रोजन भयो भने चर्किन्छ नि त।
हामी चाहिँ घामीबाट अगाडि बढ्दैछौँ। अझै पनि 52 किलोमिटर बाँकी नै छ अप्पर।
यहाँबाट आइरहन्छ नि,
धुलो घुमिरह कताबाट हो भन्ने कुरो।
यहाँबाट आउँछ क्या स्पिडमा गयो।
हामी चाहिँ यो बाटो हुँदै जान्छौँ, मुनिको बाटो सबै अफरोड हो है।
अलिअलि त खानु हुन्छ।
योहरू क्याप्चर गर्दैछौँ हामीले टक्क लाएर।
अलिकति तल भुटानमा
अगाडि गाउँहरू त देखियो यार, गाउँ यहाँ पनि माथि माथिसम्म गाउँहरू रहेछ।
मुक्तिनाथबाट हिँडेर निस्केर मोटा
हामी चाहिँ छाराङ भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। केही पनि देखेको छैन लाइटले गर्दा। हामी चाहिँ यो
यो गुम्बा
धुलो मात्रै छ।
भारतले त्यो भनेको नि के अरे
घर त गुम्बाहरू त मस्त छ त फेरि यार, यत्रो वहाँबाट नि सबै सामानहरू उतैबाट ल्यायो होइन?
यो त यो त अनि सबै अनि भुटिएको हो त अनि। के अरे गिद्धलाई मान्छे काटेर खुवाउने ठाउँमै यही अप्पर मुस्ताङ त हो नि।
यही हो।
एउटा फिल्ममा थियो त, याद गर्नुभयो?
मरेको मान्छे काट्ने, नगाड्ने नजलाउने, काटेर फालिदिने अनि गिद्धहरू ल्याएर काटिदिएको।
मरेको। पहिला अब अहिले पनि छ,
अहिले पनि छ।
अस्ति भर्खर छैन गाडी।
गिद्धहरू पाउँछ र?
गिद्ध खोइ मन्त्र सन्तर पढेपछि आउँदो रहेछ।
हो र?
कागहरू गिद्धहरू
त्यसो भए त यार त्यो बढुवा र गिद्ध खोज्ने केस ल्याएर यतै आउनु पर्ला जस्तो, मन्त्र पढाउँछ गिद्ध बोलाउँछ।
क्या दियो नि
नै बढुवा चराहरू हुन्छ नि, चरामा हेर्ने क्या विदेशीहरू, कोही स्पेसलिस्ट हुन्छ नि, कोही गिद्धको लागि मात्रै गर्छ, कसैले के अरे रिसर्च गर्ने अथवा आफ्नो इच्छाको लागि पनि होइन, फोटोग्राफरहरू हुन्छ।
ए ए अँ रिसर्च गर्ने।
तिनीहरूले लिएर आउँछ यतातिर अनि मन्त्र बोलाउँछ, हेर्छ, फोटो खिच्छ त्यसको।
त्यो मान्छे
साथीहरू, हामी चाहिँ बाटोमा हिँड्ने क्रममा चाहिँ हामीले चाहिँ बुवासो भेटेका थियौँ एउटा यहाँ पाहाडमा बस्ने होइन। बुवासो चाहिँ हामीले लखटी है बुवासोलाई
ए खत्रै ढुङ्गाले हानेको धन्नै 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 धन्नै।
खत्रै लखटी हो। ल ल डराएर भाग्यो धन्नै है, धन्नै भेटेको होइन दाइको सर्ट। ल गाडी गाडी ढोका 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 लगा उता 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 उता।
धुलो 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 आयो, धुलो गाडी आयो, छिर्नु छिर्नु
तुफान छ त यार। ओहो हो हो हो, भेडा ल्याएछ, भेडा भेडा ल्याएछ सोल्टीले, भेडो लिएर आएछ।
भेडो भेडो
अँ भेडो त्यो पछाडि आर्मी ब्यारेक देखियो। जाम जाम जाम।
यो के हो? टोपी हो।
त्यो हो। हामी चाहिँ लोमाङथान भन्ने ठाउँमा चाहिँ आइपुग्न लाग्यौँ है बजार।
यस्तो घाम पर्दा नि हिउँ पग्ले होइन क्या?
लोमान्थान आइपुग्यो गाइस।
अहिले आउँदा
अझै छोराङ कोरोला अझै 21 किलोमिटर छ। कोरोला 21 किलोमिटर रहेछ यहाँबाट है।
हजुर, मैले भन्दै लोमान्थानबाट 21।
लोमान्थानबाट चाहिँ 21 किलोमिटर माथि।
अरे स्विमिङ पुल पनि रहेछ।
पानी ट्याङ्की।
के होला सायद।
त्यहाँबाट बाहिर हेरेको फोटो खिच्ने।
त्यो मान्छे बस्ने कि
यहाँ गुम्बा बन्दै रहेछ नयाँ है। हामी लोमान्थान पुगिसक्यौँ। हामी केभमा यहाँ गुफामा को चाहिँ अवलोकन गर्न जाँदैछौँ। यस्तो छ यहाँ दृश्य। यो त खोला जस्तो छ है दाइ, बगरै हो। बर्खामा त पानी, हँ?
खोला जस्तो होइन, खोलै हो।
यहाँ त बर्खामा त पानी बग्छ होला।
गेट बनाउने यत्रो बिल्डिङ बनाइदिइरहेको छ। सारा भएको सो जति सो छ नि फरक सारा बिगारिदिइरहेको छ।
कहाँ घर मान्छे बस्छ कि यसो हो।
पूजा गर्नु कोही जान्नु होला, त्यही एउटा मङ्क बस्नु होला एउटा त्यहाँ मङ्क गर्नु होला। पैसा है। आउँछ यो बाहिरबाट यताउता सहयोगमा आउँछ नि त।
खोला हिँड्न पर्ने है, कस्तो खालको घुमाइ हो यो।
हामी खोला खोलै खोलाको तिरै तिर हिँड्ने है। ओहो, पुरा पानी जमेर सबै डल्लो परिरह।
बर्खामा त आउन सकिँदैन होला है बाढी।
हामी
के त लाग्नु पर्दैन नि।
के लाने होला?
हात हाल्यो भने त।
यसलाई नि खोल्नु पर्ला दाइ।
भेस्लिन लाउने जस्तो।
पर्दैन।
छैन छैन।
ल हामी कुन ठाउँ आइपुग्यो दाइ?
हजुर।
यो कुन ठाउँ आइपुग्यो?
हामी छुसेर गुफा।
छुसर?
छुसेर गुफा।
छुसर गुफा भन्ने ठाउँमा। ए हो गुफा। ए हामी यहीँ माथि गएर मुन्टो निकालेर फोटो खिच्ने, भिडियो खिच्ने।
सकिन्छ।
ए ल छुसर गुफा, यो छुसर गुफा दामी ल।
बाउ।
यहाँ सिँढी रहेछ, सिँढीबाट अब माथि चढ्ने बबाल छ।
ठिक छैन हजुर, म्याडम ठिक हुनुहुन्छ?
केही जानकारी
कसैको समस्या छैन नि।
हामी त उसमा बसियो नि।
गाइस हामी चाहिँ गुफा भित्र चाहिँ छिर्ने क्रम भइरहेछ। अब पछाडि देखाइरहेको छु, धेरै छिटो हिँड्नु हुँदैन अरे, अलि अप्ठ्यारो हुन्छ। गुफा यही हो पछाडि। यो कहाँ माथिसम्मै छ है?
त्यो खाता छ नि।
अँ।
हो, त्यसम्म।
ए।
5 तला हो त्यो।
5 तला हो है यो? 5 तलाको बिल्डिङ।
तपाईँहरू यहीँ बस्नुहुन्थ्यो क्या? हामी त त्यो बेलामा पाएको थिएन।
तपाईँ यहाँ बस्नुभयो कि भएन? बसेन, तपाईँ तलै बस्नुभयो?
हामी त घर सरेर पाएको।
तपाईँ ए घर सरेर चाहिँ?
पहिला र मान्छे मरेको ठाउँ यहीँ पुऱ्याउँछ नि, चिया डाँडा यही छ नि।
कुन हो? यही हो चियान डाँडा?
यही।
अनि तपाईँको पहिला मान्छे यहाँ काटेर चाहिँ गिद्धलाई खुवाउने ठाउँ चाहिँ?
हो, के अरे यसलाई चिया डाँडा, यो डाँडाको पछाडि सरेको छ।
हो ए।
त्यो मान्छेलाई काटेर गिद्धलाई खुवाउने।
झन् सफा हो नि।
यो डाँडादेखि उतापट्टि।
उतापट्टि।
गिद्ध आउँछ नि त।
फेरि आउँछ नि। त्यहाँबाट हेर यो चक्कु घिचेछ नि, हात्ती कुट्यो मसिनो, त्यहाँबाट मुलो
फाइनली हामी गुफा छिरिसकेका छौँ। अगाडि हुनुहुन्छ, एकदम अन्धकार जस्तो पनि देखिरहेछ होइन। बिस्तारै है, ब्याग नआउनु होला, ब्याग आएपछि म पनि तपाईँसँगै ब्याग भएर लड्ने छु। अब टाउको पनि ठोकिँदो रहेछ, अलि अग्लो मान्छे चाहिँ विचार गर्नु होला। हामी चाहिँ यो सिँढी चढ्दैछौँ, हामी चाहिँ माथिल्लो तला उक्लिँदैछौँ बिस्तारै। अब ओ तला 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 रहेछ। चस्माले देखिएन केही पनि। अब चस्मालाई माथि लगाएर अब यो घर मान्छे बस्ने होइन त,
मान्छे पहिला चाहिँ 100 वर्ष अगाडि चाहिँ मान्छे बस्थ्यो र
बस्थ्यो अरे। अब यहाँ यस्तो छ है, यहाँ पनि रहेछ है। ल है, यहाँ त अन्धकार रहेछ, डर लाग्यो, डर लाग्यो। बाहिरको भ्यू चाहिँ यसलाई कुन चाहिँ गुफा भन्छ? गुफा कि गुम्बा?
माथिको र यहाँको फरक होला नि।
अघि हामी लो निपु गुफा भन्ने ठाउँमा घुमियो। लोफु गुम्बा, लोगम्फु गुम्बा रहेछ। अनि फाइनली हामी यो गुम्बा पनि घुमिसकेका छौँ होइन, पुरा दामी लागेको। दामी छ। पछाडि यो पनि गुफा नै हो। कस्तो लाग्यो गुफा तपाईँ? बवाल छ नि। अब यहाँ चाहिँ हामीले देखाउनु चाइनाको बाइक बिना प्लेट नम्बर चलाउन पाइन्छ है। बहुत पावरफुल हुन्छ अरे। कुन कम्पनीको? हन्ली, हन्ली हो कि हनलाई 150 सिसीको बाइकहरू। चाबी यहीँ रहेछ त।
यहाँ न यता फोटो हान्नु न त्यो यसमा फोटो हान्नु।
फोटो हुन्छ। हामी फर्किँदा चाहिँ ऊ त्यो पुलबाट फर्किने होला है।
हजुर हजुर,
अहिले चाहिँ हामी यो छेउछेउ जाँदैछौँ।
सिधै गयो भए त्यही बाटो भन्थ्यो, अनि यो बाटो यता।
यो त गाउँबाट निस्कियो बाटो, यो बाटो। त्यहाँ माथि नै घरहरू रहेछ नि त त्यहाँ।
हजुर छ।
हामी त्यो लेभलमै जान्छौँ। लगभग उता ब्यारेक रहेछ।
त्यो गाडीमा चाहिँ
बिआइडीको अटो 1 रहेछ यतापट्टि, अनि यता चाहिँ अटो 3 रहेछ।
चक्का खोलेर राखेको छ। अलि भित्रपट्टि गर्नु नि, अलि भित्रपट्टि गर्नु नि, चक पनि घुँडा।
नयाँ गाडी हो, भित्र खोलिरहेको।
यत्तिकै छोडेर नि त।
चलाएर ल्या ए पुर्याएर चलाएर पुर्याउनु होला काठमाडौँ होइन।
कोही तानेर लिएर जान्छ कि यहाँदेखि तानेर लान्छ
आमामा थोरै सबै सानो छ नि।
नयाँ गाडी। कोराला नाकाबाट छिरेको गाडी।
बोल्नुहोस् तपाईँ, ल मजाले बोल्नुहोस् त।
कोरोला नाकाबाट छिरेको।
ल, कोराला नाकाबाट यता नेपाल छिरेको गाडीहरू, बिआइडीहरू सबै नयाँमै हेर्नु त, यहाँ त कसैको चक्का खोलेर, कसैको डिक्की ठोक्क्याएर, कसैको अगाडि बनोट ठोक्क्याएर राखेको छ यहाँ।
छिरेको गाडी हाइसहरू चक्का खोलेर राखेको छ
ल हेर्नुहोस्,
अप्पर मुस्ताङमा। अनि हामीले किन्दाखेरि चाहिँ नयाँ भनेर फर्स्ट ह्यान्ड भनेर किन्छौँ, तर त्यहाँ सेकेन्ड ह्यान्ड भइसकेको हुन्छ।
नयाँ भनेर भर्जिन भनेर किनिन्छ। जिन्दगी झन्डु बम हुन्छ है, डुबाउँछ यसले, यसले डुबाउँछ।
झन्डु बम हुन्छ, झन्डु बम। याद गर्नु है त, याद गर्नु।
त्यहाँ छ त्यो कालो
नेपाली नागरिक
यहाँ इन्ट्री हुन्छ, त्यसपछि हामी बोर्डरतिर लाग्छौँ।
चिनिया नागरिक पनि आउँछ नि त्यो बोर्डरमा।
यिनीहरूले देखाउँदा हुन्छ।
भनेको तपाईँको 4600 मिटर है। यहाँसम्म आउँदा हजुरहरूलाई केही छ गाह्रो, असहज भएको, त्यस्तो गाह्रो भएको केही छ?
केही छैन।
छैन, एकदम फिट एन्ड फाइन हो, स्वस्थ हुनुहुन्छ है।
हजुर हजुर, एकदम फिट। हजुर
स्वस्थ रहनुहोस्, दुरुस्त रहनुहोस् होइन, फुर्तिलो रहनुहोस्, शुभकामना होइन। हिउँ आउनु भएको छ है, त्यो भएर स्वास्थ्यको विषयमा अब यहाँबाट यहाँसम्म ठिक छ भने माथि पुग्दा अलिक गाह्रो हुन्छ कि भन्ने हो हाइटको हिसाबले होइन।
हजुर
हजुर,
सबैजना हाइटको हिसाबमा पहिलोचोटि आउनु होला होइन।
पहिलोचोटि।
हजुर
त्यस्तो भएन हजुरहरूलाई चाहिँ अक्सिजनको कमीले गर्दा सास फेर्न गाह्रो हुने है, टाउको दुख्ने, हातखुट्टा एकदम शिथिल हुने, बान्ता हुने, त्यस्तो होला जस्तो हुने अथवा त्यसो बान्ता पनि हुन्छ, त्यस्तो हुन्छ होइन। त्यस्तो भएन आत्तिनु पर्दैन, हाम्रो गुरुलाई भन्नुहोस्। त्यस्तो अलिकति सास फेर्न अलिक गाह्रो असहज भन्ने बित्तिकै उहाँलाई भन्नुहोस्, धेरै बेर घुमेर नबस्नुहोस्, ततिसो तल आयो रिटर्न हुनुभयो नि अटोमेटिक ठिक हुन्छ है। त्यो भयो स्वास्थ्यको विषयमा। अब माथि पुगेपछि म गर्नु नहुने एउटा दुईवटा कुरा भन्छु, त्यो लागु गरिदिनु होला होइन।
हजुर।
माथि पुगेपछि हाम्रो 24 नम्बर पिलर छ। पिलरमा हजुरहरूले चाहिँ आफ्नो सामानहरू राख्ने है, सामानहरू चाहिँ ब्याग, चस्मा, पन्जा, टोपी जे जे हुन्छ अथवा त्यो माथि त्यसमाथि राख्ने, अनि त्यसमाथि चढ्ने, त्यसमा बस्ने, अनि पिलरबाट धेरै उता कटेर फोटो भिडियो बनाउनु एलाउड छैन, त्यो नगरिदिनु होला है त।
ए हस्,
त्यति मात्रै नगरिदिनु भएपछि भइहाल्यो है।
ए हस्, हुन्छ।
यति मात्रै भने सबै थोरैजना आउनु भएको छ, सबै बुझ्ने आउनु भएको छ है। त्यसो मलाई ए गाह्रो त भएको छैन, ए होइन ल त्यति भने है।
अनि ठिक छ।
हजुर,
त्यति भन्दै त्यति मात्रै त्यति लागु गर्नु भइहाल्यो। त्यति भन्दै आफ्नो स्वास्थ्यको केयर गर्दै राम्रोसँग घुमेर आउनु होला। शुभ यात्रा है त।
हस्, धन्यवाद।
यसमा हिउँ छ र यो जमे जस्तो छ।
चाइना बोर्डर आइपुग्यो।
है डाँडोमा है।
के यो चाइना के हो र? यही हो।
फाइनली हामी चाहिँ कोरोला नाकामा पुगिसकेका छौँ। धेरै पछिको 3 दिनको यात्रापछि हामी चाहिँ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरादेखि जोमसोम, जोमसोम हुँदै हामी चाहिँ मुस्ताङ हुँदै हामी चाहिँ अप्पर मुस्ताङ हुँदै चाहिँ हामी चाहिँ कोरोला बोर्डरमा पुगिसकेका छौँ।
3 नम्बर बाटो। अब नभनेपछि जानु
यो एरिया हो, यो पारिपट्टि चाहिँ चाइना बोर्डर हो, पारि नेपाल हो। नेपालमा चाहिँ खासै केही पनि छैन। पछाडि देख्न सक्नुहुन्छ टेन्टहरू बनेको छ होइन, टन्नै टेन्टहरू छ, दुई चारवटा, दुई चार भने 10-15वटा। अनि पारि चाहिँ तारबार गरेको रहेछ, चाइनापट्टिको चाहिँ पुरै तारबार गरेर पछाडि ठुल्ठुलो बिल्डिङ बनाएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
ठिक होइन।
मसँग हुनुहुन्छ मेरो साथी रमेश, के भनिदिनुहुन्छ नेपाल र अब भारतको यो चाइनाको के देख्नुभयो भिन्नता तपाईँले भनिदिनु
भिन्नता त के देख्नु छ, यत्रो हेरौँ न, हेर्दै देखिन्छ त नि, के हेर्नु छ र यसमा, भन्नु के छ?
हेरौँ है। देखिन्छ विकास हुन्छ,
के हाम्रो विकास।
विकास यस्तै छ। ल यति भन्दै हामी चाहिँ यो भ्लग एकछिन यतै टुङ्गाउँदै हामी चाहिँ अब टिकटक भिडियोहरू खिच्नेछौँ, त्यसपछि फेरि हामी ब्याक हुनेछौँ। ल है, यहाँ त यस्तो पो हुँदो रहेछ गाइस, पालभित्र चाहिँ टेन्टभित्र चाहिँ यस्तो किन्न पाइयो।
यो चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ
हामी त पहिला
ए तातो हुँदो रहेछ है यहाँ त।
यहाँ आगो फुल्यो नि।
ल आयो गाइस, हामी चाहिँ अब
ओहो ल है आगो बजार।
उल्टा पो परेछ।
यो त चाइनिज चाउचाउ होइन त है, मोमो पाउनु
ल गाइस, यता चाहिँ हाम्रो सब चाइनिज माल हो, चाइनिज माल हो यतातिर सबै हाम्रो।
यो बिफ नै हुन्छ होला है सबै, मेबी बिफकै हुन्छ होला रेडिमेड।
यतातिर सबै हाम्रो चाइनिज माल हो। यताउता तपाईँहरूलाई चाहिँ लाग्नु भएन त्यो हुन्छ होला। यता
यो चाउचाउ कसरी पर्छ दाइ बनाएर?
सब चाइनिज हो, तपाईँले चाहियो भने सब पाउनुहुन्छ यतातिर।
ए धुपी हो।
सबभन्दा मिठो चक्लेट म देखाइदिन्छु।
ल है चाइनिज
यो चाउलेहरू हो।
यो मेरो मिठो चाहियो है।
ल मलाई
यस्तो
सबै
यो चाइनाकै हो यो दाइ, यो सब चाइनाकै हो खेलाउन।
गर्नु होला क्या यता आउनै पर्ने हो क्या। एकचोटि स्वर्ग देखे जस्तो स्वर्ग।
यो चाइनिज लिची तर मिठो चाहिँ एकचोटि खाएको बमिट आउला जस्तो हो, यो चाहिँ मिठो हुँदैन है। मलाई चाहिँ ठिक लागेन यसको स्वाद चाहिँ।
बहिनीलाई टोल दिँदैन।
परिहाल्यो नि। चिया खाने हो के हो कफी सफी?
है के दारू हो?
ए
दाइले अब चाउचाउ बनाउँदै हुनुहुन्छ, रेडिमेड चाउचाउ अब खाने हो।
त्यहाँ पकाएको हुन्छ नि त होइन, यहाँ चाहिँ तातो पानी हाल्छ।
अब अहिले महँगै भन्नुभयो है, फेरि यस्तो नभन्नु न यार, झन् सबैजना आएको
महँगो हो नि त
300 भनेको थियो, 400 भन्यो यहाँको।
झ्याम्मा लाएर के हो तपाईँ यार यस्तो भन्नुहुन्छ। मैले सोचेँ
मुक्तिनाथ महँगो नि यहाँ
मिलाइदिनुपर्छ है,
मुक्तिनाथ
सस्तो 300 हो कि 250 हो
मिलाइदिनुपर्छ।
मुक्तिनाथ
कि नि, यहाँ त बोर्डर सस्तो छ नि सबै।
यो चाउचाउ 500 गर्छ।
यो होइन, यसको चाहिँ त्यहाँ 250 थियो चाउचाउको।
होइन, चक्लेट
अँ।
चक्लेट हिजो सोधेको थियो कि
सोधे हो हामीले
यसकै थियो, यसकै सोधेँ होइन मैले।
हो।
यसको कति उति भनिरहेको थिएँ नि, 250 हो कि 300 भनिरहेको थिएँ नि यसकै।
अँ, त्यस्तै भयो।
गाडी लानुपर्छ।
ल है हामी
त्यो त उहाँ महँगो हुनु यहाँ महँगो हुनु फरक छ नि।
फरक
यहाँ त झन् सस्तो हुनु हो। सस्तो हुन्छ नि।
गाडी भाडा नलाग्नु पर्ने हो नि त तपाईँको।
लिएर
उहाँहरूलाई त पास होला नि त है,
पास छ नि त।
पासो आज पालो रहेछ, जाँदै
टाइम हुन्छ होला नि त यति बजीदेखि यति बजीसम्म जानु पाउने भनेर।
बिजिसक्यो अब।
फुत्केछ के।
हामी त दिनदिनै जान्छ नि, पालो भएर
डेली जान्छ है।
बिजी।
बसेको।